नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साँठगाँठले सत्ताबाट हटाइएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले सत्ताबाट बाहिरिनुको छटपटीमा छन्। हुँदा खाँदाको सत्ता जोगाउन नसकेको भन्दै पार्टीभित्रैबाट आलोचनाको तारो बनिरहेका दाहाल प्रतिपक्षीको धर्म निभाउने गरी कंग्रेस सभापति देउवा र प्रधानमन्त्री ओलीमाथि आगो ओकलिरहेका छन्। सत्तामा रहँदा कहिले देउवाको काँध टेकेका त कहिले ओलीलाई बैशाखी बनाएका दाहाल प्रतिपक्षमा पुगेपछि भने कंग्रेस र एमालेलाई भ्रष्टाचारीको समूहका रूपमा अर्थ्याउन थालेका छन्। कंग्रेस र एमालेको गठबन्धन विदेशीको इसारामा बनेको आरोप लगाउँदै आएका दाहालले फेरि एकपटक कंग्रेस सभापति देउवा र प्रधानमन्त्री ओलीलाई डरलाग्दो चेतावनी दिएका छन्। कंग्रेस र एमालेका नेताहरूले राजनीतिक स्थायित्व र संविधान संशोधनका लागि दुई ठूला दलको बीचमा गठबन्धन बनेको दावी गर्दै आएका छन्। तर दाहालले भने कंग्रेस र एमालेलाई बहुमतको दम्म नदेखाउन चेतावनी दिएका छन्। उनले यदि जनताको अधिकार मास्ने गरी संविधान संशोधन गरिए कंग्रेस र एमाले विरुद्ध आन्दोलनको ठूलो आँधीबेरी आउने चेतावनी दिएका छन्।
मैले बडो प्रष्टसँग भनेको पनि छु, त्यो दुस्साहस गरियो, जनताले प्राप्त गरेको समावेशिताको समानुपातिकताको अधिकारलाई कटौती गर्ने दुस्साहस गरियो भने त्यो चाहिँ नेपाली जनतालाई पनि सह्य हुन्न। हामी विगतमा जस्तै संसद विघटन गर्दा, संविधान मिच्न खोज्दा जसरी हामी सडकमा गएर त्यसको प्रतिवाद गरेको, हामी त्यसो गर्न बाध्य हुन्छौँ। त्यो दुस्साहस सरकारले नगरोस् भन्ने हाम्रो चाहना।
विद्युतको डेडिकेटेड र ट्रङ्कलाइन महसुलको विवादमा पछिल्लो समय प्रधानमन्त्री ओली र विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ आमने सामने छन्। कुलमानलाई विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकबाट हटाउन चलखेल गरिरहेको आरोप ओलीमाथि लाग्दै आएको छ। यो प्रकरणमा पनि दाहाल देउवा र ओली विरुद्ध आगो ओकलिरहेका छन्। कुलमानको पक्षमा पर्खाल बनेर उभिँदै दाहालले प्रधानमन्त्री ओलीलाई कडा जवाफ दिएका छन्। उनले कुलमानलाई हटाउने सोचसम्म नराख्न प्रधानमन्त्री ओलीलाई चेतावनी दिएका छन्।
सरकारले यो दुस्साहस नगरोस्, राज्यको अरबौं सम्पत्तिलाई छुट दिने किसिमले चलखेल नगरोस्। लेखा समितिका सभापतिले पनि अन्यत्र भेटघाट गरेर अन्यत्रै माइनेट तयार गर्ने जस्तो दुस्साहस नगरून् भन्ने मेरो आग्रह छ। मलाई सबै थाहा छ, यसलाई सरकारले गम्भीरतापूर्वक लियोस् भन्ने म चाहन्छु। सरकारले यो विषयलाई गम्भीरतापूर्वक नलिएर जबरजस्ती बहुमतको आडमा पेल्न सक्छु भन्ने ठान्यो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ।
2079 साल मङ्सिर 4 गते भएको आमचुनावपछि दाहाल प्रधानमन्त्री बनेका थिए। सुरुमा एमालेको समर्थनमा प्रधानमन्त्री बनेका दाहालले त्यसपछि एमालेलाई धोका दिएर कङ्ग्रेसलाई आफ्नो पक्षमा लिएका थिए। फेरि कङ्ग्रेसलाई धोका दिएर एमालेतिर फर्केका दाहाललाई अन्ततः कङ्ग्रेस र एमाले नै धोका दिएपछि उनी सत्ताबाट बाहिरिएका थिए। सत्ताबाट बाहिरिएपछि अहिले पार्टीका कार्यक्रममा व्यस्त देखिएका दाहाल प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार विरुद्ध प्रतिपक्षी मोर्चालाई बलियो बनाउने रणनीतिमा छन्। समाजवादी मोर्चालाई सक्रिय बनाउन लागि परेका दाहालले संविधान संशोधन, विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान हटाउने चलखेलका विरुद्ध कंग्रेस र एमालेलाई डरलाग्दो चेतावनी दिएका हुन्।